জয়েন্ট নেই স্যার।
हेर्छु न म त।
স্যার।
खै राजेश?
স্যার, স্যার, এই ম্যাডাম, আপনি আসুন।
कहाँ है?
আপনি একটু গাইড করুন। স্যার, স্যারকে গাইড করুন। স্যার, हाम्रो madam pathologist, main pathologist.
कति पैसामा बनिएको यो?
এই ম্যাডাম।
यो चाहिँ वेटिङ लिस्ट।
कलेक्सन हुन्छ यहाँबाट, रिपोर्ट पनि यहाँबाट दिन्छ अब।
तल ओपिडी हुन्छ, ओपिडीबाट यहाँबाट आउँछ, यहाँबाट आउँछ हो।
राम्रो राम्रो सर। ल्याबটা দেখো। ল্যাব মেইন। भित्र आउनु।
सर, अलिक सर, डिस्टर्ब। काम गर्न पनि सजिलो भएछ है।
यही सर।
त्यो तारहरू किन धुनु बनाएको केसिङमा हाल्नु नि।
मेसिन सर नयाँ भी आउँदैछ सर।
होइन हौ, यो तारहरू नि को हो सरदार चाहिँ? केसिङमा हाल्नु लाउनु नि हौ यो।
सर, यो चाहिँ टेम्पोररी गरेको कि सर, उहाँहरूको एप्रुभ भएको छ टेम्पोररी। अस्ति त्यो
यो ल्यान्ड हो, यो ल्यान्डको काम गर्छ।
इलेक्ट्रिक
राम्रो बनेपछि कस्तो नराम्रो देखिहाल्छ त।
ल्यान्ड कसले गर्दैछ?
ओ, यो ढाँग्रा धुनु चाहिँ भएर हाल न केसिङमा।
समीर समीरले होइन।
सर, यो उसको यो इलेक्ट्रिक।
तिम्रो होइन?
सर नमस्ते।
এদের সঙ্গে নিতে হবে।
सेटअप हुँदैछ यो।
অবজারভেশন।
यो चाहिँ के हो?
यो चाहिँ नर्सिङ क्लासरुम।
এটা क्लासरुम, Nursing training.
यो चाहिँ होइन, यो चाहिँ अहिले टेम्पोररी गर्दैछ कि, पहिलादेखि गर्दैछ। अब यो चाहिँ माथि सर्छ, यहाँ चाहिँ ल्याबै हुन्छ।
त्यहाँ माथि है।
ल्याबै आउँछ।
अब कहाँ जानु छ हामी?
अब पल्लोपट्टि।
ल।
बिमार जान्थ्यो होला।
हुन्छ सर।
फेरि हाल्छ तिमीलाई। तिम्रो फेर आएको। भोलिबाट चाहिँ काम गर्नु हेर्दैनौ, तिम्रो गर्छु। तपाईँलाई राम्रो हाल्नुपर्छ म। यो चाहिँ के हो?
ये observation ward sir. Sir, sir.
यहाँ चाहिँ पहिला के थियो? ए, अहिले स्टोर चाहिँ कहाँ लग्यो अब?
Another side.
त्यो चाहिँ सामानहरू आइरहेको थियो। अब यो चाहिँ फर्स्ट पेसेन्ट आयो भने केही इमर्जेन्सी पऱ्यो भने
इमर्जेन्सी।
अहिले वासरुमहरू चाहिँ कस्तो बनाएको छ यहाँ?
एम्बुलेन्स त्यो गर्छ।
वासरुमहरूको निकै कम्प्लेनहरू आउँछ नि, राम्रो छ अहिले?
अहिले बनाउँदैछ, 18वटा टोइलेट बनाउँदैछ।
वासरुम बनाउँदै आउँदैछ खोइ।
No, no, no. Main washroom.
Main washroom sir, কাজ তো চারতলা থেকে শুরু হয়েছে স্যার।
न वार्डेड वासरुम, वार्डेड washroom, male ward, female ward
Ward.
হ্যাঁ স্যার, সে শুরু হবে স্যার।
হচ্ছে তো, হচ্ছে কাজ
হ্যাঁ।
मेन चाहिँ वासरुमहरू ध्यान दिनुपर्छ है यहाँनिर।
হচ্ছে।
म्याक्सिमम् कम्प्लेन त्यही छ।
दैलो हुँदैन क्या, दैलोहरू
Complain ward.
अब किनभने जति पनि यो पेसेन्ट्सहरूलाई प्रब्लम त्यही भइरहेको हुन्छ नि त।
बनाउनु।
TDS sir, पानी।
पानी चाहिँ के छ,
अहिले पानी।
राम्रै आउँदैछ?
लु चेयरम्यान सर।
ल चेयरम्यान राम्रो।
यो दार्जिलिङ जिल्ला अस्पतालमा आजसम्म एउटा यो अब्जर्भेसन रुम, जसलाई हामी अवलोकन कक्ष पनि भन्छौँ, त्यो रुम यहाँ थिएन। अनि बिरामीहरूलाई ल्याइसकेपछि सिधै इमर्जेन्सीमा लगिन्थ्यो अनि त्यसपछि फेरि भर्ना गरिन्थ्यो। तर यहाँनिर राखेर यसलाई 24 घन्टा राखेर जहाँ जुन प्रकारले डाक्टरहरूले हेरेर अवलोकन गरिसकेपछि उहाँहरूलाई हेरेर चाहिँ त्यसपछि उहाँलाई वार्डमा पठाउनु पर्ने हो या त यहीँबाट उपचार गरेर पठाउनु पर्ने, त्यस्तो कुनै प्रावधानहरू थिएन। र यो नयाँ प्रकारले हामीले एउटा 10 पलङको 5वटा मेल 5वटा फिमेलको आजदेखि यो जनताको नाममा हामीले समर्पित गरेका छौँ।
यहाँ कस्तो के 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 हुन्छ फेसिलिटिजहरू?
फेसिलिटिजहरू जुन अस्पतालमा जुन प्रकारको हुन्छ त्यही छ, तर यसमा चाहिँ अब तपाईँहरूको जुन इमर्जेन्सीमा लाग्ने जुन चाहिँ मोनिटरहरू छ, अक्सिजनहरू जुन छ, सम्पूर्ण रूपले चाहिँ आफ्नो आफ्नो बेडमा एक एकवटा एभाइलेबल गरिएको छ।
यहाँ डक्टर चाहिँ कति बेलासम्म हुन्छ?
24 आवर्स छ, 24 आवर्स।
24 आवर्स। यो बाहेक अर्को अरू अन्य के आज उद्घाटन गर्नुभयो तपाईँ?
आज हामीले एउटा जुन चाहिँ यो जिल्ला स्तरको जुन चाहिँ एउटा प्रयोगशाला भनिन्छ, जुन ल्याबोरेटरी छ, त्यसको पनि हामीले पुरानो भिक्टोरिया अस्पतालमा त्यसको पनि आज नै हामीले उद्घाटन गरेका छौँ।
अब यो लिफ्टहरूको के छ अहिले?
लिफ्ट त केही दिन अघि पनि तपाईँहरूको यो बनिसकेको छ, तर यसको लाइसेन्स आउनुपर्छ। लाइसेन्सको लागि अस्ति भर्खरै हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विद्युत विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर आएर पनि सायद प्रेस दिइसकेको छ यो कुरो, र हामी चाँडै आशा गर्छौँ चाँडै खोलिन्छ भन्ने। तर अर्को कुरो, यहाँनिर यत्रो दिनदेखिको अस्पतालमा कुनै प्रकारको बिरामीहरूको कोही बेला मृत्यु हुनसक्छ। मृत्यु भइसकेपछि मेडिकल नर्म्समा 4 घन्टासम्म अस्पतालमा राख्नुपर्छ, तर 4 घन्टासम्म अहिले अस्पतालमै यत्रो वर्षदेखिको अस्पतालमै 4 घन्टासम्म बेडमै जहाँ उसको मृत्यु भएको थियो त्यहाँ राखिरहेको थियो। र अब हामीले चाँडै यो डेड बडी हाउस शवगृह पनि हामी अस्पतालभित्र नै हामी बनाइरहेका छौँ।
एमआरआईको के छ स्टेटस?
एमआरआई सुरु भइसकेको छ, एकदम राम्रोसँग चलिरहेको छ।
किन बार बार यस्तो एमआरआई भयो, यो लिफ्ट भयो, बार बार बिग्रिरहेको
अब लिफ्ट चाहिँ हेर्नुहोस्, यो लिफ्ट त पुरानो कहिले लगाएको त्यसको केही कुनै प्रकारको केही थिएन, तर अब यो नयाँ प्रकारले लगाइएको छ, यसको सम्पूर्ण जिम्मेवार चाहिँ विभागले लिन्छ।
यो आजदेखि सुरु त भयो, त यसको मेन्टेनेन्सको लागि के सोच्नुभएको छ?
अब मेन्टेनेन्स भन्दा पनि यहाँ आउने जति पनि बिरामीहरू छ, उहाँका आफन्तहरू जति छ, आफन्तहरूले चाहिँ यहाँ जति पनि पाहाडवासीले चाहिँ यसको अस्पताल चाहिँ हाम्रो हो भन्ने धारणा राखेर चाहिँ यसलाई अलिकति सरसफाइमा पनि ध्यान दिनु पर्यो र अस्पतालको विशेष नियमलाई पालन गरिदिनु पर्यो। यो 10 पलङको जुन चाहिँ अब्जर्भेसन रुम राखिएको छ, बिरामी बाहेक पेसेन्ट पार्टीलाई यहाँभित्र पस्ने एलाउ छैनन्। त्यसले गर्दा उहाँहरूलाई यो भित्र बसेको डक्टर्सहरूसँग जति पनि हुनुहुन्छ यहाँको बिरामीहरूसँग बिरामीहरूको विषयमा कुनै सोधखोज गर्न पर्यो भने बाहिरपट्टि एउटा कक्ष बनाइदिएको छौँ डक्टरको, उहाँहरूले आएर डक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ।